ज्याम्याङ कुस्याप आध्यात्मिक दर्शन केन्द्रको आयोजनामा काठमाडौंको स्वयम्भू स्थित कमल गुरु गुम्बामा गुतोर पूजा सम्पन्न भएको छ। फागुन 9 र 10 गते गरी 2 दिनसम्म चलेको पूजामा प्रथम विश्व शान्ति वज्र किलाय पूजा, ग्रह शान्ति पूजा, आयु अभिषेक पूजा लगायतका पूजाहरू गरिएका थिए। बौद्ध धर्म परम्परामा गुतोर पूजा नकारात्मक ऊर्जाको नाश गर्ने, विभिन्न बाधा अवरोध हटाउने तथा शुभ फल प्राप्त गराउने अभिष्टका साथ आयोजना गरिन्छ। यो पूजाले सम्पूर्ण ब्रह्माण्डमा सकारात्मक ऊर्जा फैलाउने बौद्ध धर्मग्रन्थमा उल्लेख भएको बौद्ध विद्वानहरू बताउँछन्। गुतोर पूजाले भूत, भविष्य र वर्तमानको कल्याणका लागि विशेष प्रभाव पार्ने भएकाले बौद्ध धर्म परम्परामा यसलाई अत्यन्तै महत्त्वपूर्ण अनुष्ठानको रूपमा लिइन्छ।
धेरै किसिमको भएको बेलामा यही पूजा, यस्तो खालको पूजाहरू भनौँ या यो खालको विधिकोमा चाहिँ अझ तन्त्रमा पनि एउटा विद्योत्तमा भन्ने एउटा यु भनेर भनिन्छ हामीले, त्यो खालको पुस्तक मात्र त्यो ठाउँमा चाहिँ अब के भन्छ आमन्त्रित हुँदाखेरि भनौँ या ल्याइने बित्तिकै त्यो ठाउँमा चाहिँ धेरै सुख शान्तिहरू फैलेको थियो भनेर पनि भन्ने गरिन्छौँ। त्यो भएको कारणले गर्दा त्यो विधिको चाहिँ हिजो हामीले पूजा गरेको हो र त्यो पूजा गरेको कारणले गर्दाखेरि यो ठाउँ, यो स्थानमा भनौँ या त्यसै गरेर हाम्रो पूर्व नेपालमै भनौँ यो सर्व प्राणीहरू सबैको चाहिँ अब हितको निम्ति भनेर हामीले अब कसैलाई पनि त्यो खालको महामारी भनौँ या अनिकालहरू भनौँ या कोही पनि भोकमरी भएर बित्ने भनौँ, कुनै पनि बिमारीहरूले बित्ने भनौँ, हो त्यस्तो खालको चाहिँ नहोस् भन्ने खालको हामीले एकदम सुख शान्ति होस् भन्ने खालको चाहिँ पूजा चाहिँ गरेको हो।
गुतोर पूजाको इतिहास हजारौं वर्ष पुरानो छ। प्राचीन समयमा यो पूजा विभिन्न सङ्कटहरू टार्नका लागि आयोजना गरिन्थे। यो पूजा लगाइएपछि विभिन्न समस्याहरूको समाधान भएको इतिहास छ। जसअनुसार अहिले पनि विभिन्न कारणले विश्व ब्रह्माण्ड सङ्कटमा पर्न लागेको महसुस गर्दै यो पूजाको आयोजना गरिएको आयोजकको भनाइ छ। आयोजकका अनुसार विश्वव्यापी रूपमा बढ्दै गएको अशान्ति, प्राकृतिक विपत्ति, महामारी र अन्य विविध प्रकारका सङ्कटहरूबाट मुक्ति दिलाउन यो पूजा आयोजना गरिएको हो।
चारै दिशा भनौँ दसौँ दिशामा अशान्ति एकदमै फैलिरहेको छ। यो अहिलेको जुन हामीले देखिरहेको जुन के भन्छ लक्षणले चाहिँ सारा मानव समाजले मात्र नभएर ब्रह्माण्ड नै नष्ट हुनेको एउटा सङ्केत दिइरहेको छ। गर्दाखेरि अहिले यो जुन पूजाहरूले चाहिँ तपाईँको धेरै ठुलो टेवा पुऱ्याउँछ कि यसले मानव समाजलाई धेरै नै शान्त सुख एउटा अनि प्राप्त गर्ने भन्ने कुराहरू हो। तर विशेष प्राप्त त तपाईँको बुद्ध वचन नै हामीले चाहिँ काया वाक चित्तद्वारा अध्ययन गरेर अभ्यास गरेर नै हामीले मुक्ति मोक्ष पाउने कुरा चाहिँ यहाँले बिर्सिनु हुँदैन।
बौद्ध धर्म परम्परामा महत्त्वपूर्ण मानिने गुतोर पूजाको आयोजनाले विविध खाले सङ्कटहरू टार्ने मात्र नभई धार्मिक आस्थामा पनि अभिवृद्धि हुने बौद्ध विद्वानहरूको तर्क छ। अधिकांश बौद्ध गुम्बाहरूमा वार्षिक रूपमा गुतोर पूजाको आयोजना गरिन्छ। जसअनुसार ज्याम्याङ कुस्याप आध्यात्मिक दर्शन केन्द्रले पनि प्रत्येक वर्ष गुतोर पूजाको आयोजना गर्ने जनाएको छ। विविध खाले विपत्ति र सङ्कटहरूबाट मुक्ति र विश्व शान्तिको कामनाका साथ पूजामा सहभागी भक्तजनहरूको उत्साहजनक उपस्थितिले गुतोर पूजाको महत्त्व थप बढाएको छ।